राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको हिरासतभित्रको फोटो सामाजिक सञ्जालमा भाइरल बनेपछि डाक्टर निकोलस भुसालले सो फोटो आफूले खिचेको बताएका छन्। डाक्टर भुसालले 2 दिन अगाडि मात्रै सो फोटो फेसबुकमा राखेर डिलिट गरेका थिए, तर बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका सह कोषाध्यक्ष दीपक बोहराले सो फोटो फेसबुकमा राखेपछि अहिले भाइरल बनेको हो। फोटो भाइरल बनेपछि रबि लामिछानेका समर्थकले हिरासतभित्रको फोटो प्रहरीले नै सार्वजनिक गरेको भन्दै आलोचना गरेका छन्। तर डाक्टर निकोलस भुसालले सो फोटो प्रहरीले सार्वजनिक नगरेको र आफूले सार्वजनिक गरेको बताएका छन्। रबि लामिछानेको स्वास्थ्य जाँचको लागि हिरासतमा गएको र त्यही बेला प्रहरीको अगाडि नै सो फोटो खिचेको बताएका छन्। रविको स्वास्थ्य ठिक छ भनेर देखाउनको लागि पनि सो फोटो खिचेको उनको भनाइ छ। भाइरल गराउँछु भनेर वा कसैलाई दोष लाउनको लागि सो फोटो नखिचेको पनि उनले बताएका छन्। गृहमन्त्री भइसकेका व्यक्ति अहिले यो अवस्थामा छन् भनेर वास्तविकता बाहिर ल्याउन मात्रै यो फोटो खिचेको उनको भनाइ छ। यति बेला भने गृहमन्त्री रमेश लेखकले कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेको तस्बिर सार्वजनिक भएको विषयमा छानबिन गर्न निर्देशन दिएका छन्। गृहमन्त्री लेखकले बिहिबार प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरलाई उक्त विषयमा छानबिन गरी कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। यो विषयमा छानबिन गरी दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन उनले निर्देशन दिएका छन्। गत कार्तिक 2 गतेदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा बस्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रबि लामिछानेको फोटो बुधबार सार्वजनिक भएको थियो। सुरुमा यो फोटो कसको हो र कहाँको भन्ने अन्यल भएको थियो, तर पछि प्रहरी हेडक्वार्टरले नै यो फोटो रबि लामिछानेको भएको पुष्टि गर्यो। सामाजिक सञ्जालमा फोटो भाइरल भएपछि लेखकले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बिहिबार बिहानै टेलिफोन गरी फोटोको वास्तविकताबारे सोधपुछ गरेका थिए। जवाफमा कुँवरले उक्त फोटो कास्की प्रहरी हिरासतकै रहेको र सुत्ने व्यक्ति रबि लामिछाने रहेको बताएका थिए। फोटो खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भुसालमाथि प्रहरीले कसरी अनुसन्धान गर्छ त, त्यो भने अब देख्न बाँकी नै छ।